नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यू रोड काठमाडौँबाट। र आजको यो भिडियोमा हामी न्यू रोडको फुटपाथको पछिल्लो अवस्था र त्यसपछि दरबार मार्गमा भइरहेको अहिले ग्रानाइट ओछ्याउने कामको पछिल्लो अपडेट पनि यसै भिडियोमा चाहिँ संलग्न गरेका छौँ र भिडियो सम्पूर्ण हेर्नुहोला। सर्वप्रथम भने हामी यो न्यू रोडको फुटपाथ विस्तार गरिसकेपछि अहिले कस्तो भइरहेको छ र आवश्यक अरू कामहरू अगाडि बढाइएका छन् कि छैनन् र वरिपरि ढुङ्गा बिछाउने काम के भइरहेको छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र सर्वप्रथम भने हामी न्यू रोडको फुटपाथलाई चाहिँ हेर्नेछौँ र त्यसपछि अन्य स्थानमा जानेछौँ। र हामी हेर्दैछौँ यता न्यू रोडको मुख्य सडक बायाँ र दायाँ दुवैतर्फ चाहिँ फुटपाथ चाहिँ पहिले बनाइएको हो यो, र रेलिङ पनि पहिले हालिएको हो। र जुद्ध शमशेरको शालिगबाट अगाडि हामी देख्न सक्छौँ बसन्तपुर दरबार स्क्वायर, जहाँ अहिले बिजुलीका तारहरू भूमिगत गर्ने काम भइरहेको छ भने अब त्यो काम लगत्तै यहाँ पनि अब ढुङ्गाको ब्लकहरू चाहिँ छापिनेछ। र हेर्न सक्छौँ दायाँ र बायाँ मजाले चाहिँ पैदल यात्रुहरूको लागि चाहिँ अब फुटपाथ चाहिँ ठुलो भएको छ र यसरी सजिलै मानिसहरू चाहिँ हिँड्न सकेका छन्। अहिले पहिलाको जस्तो ठेलामठेल भिडामभिड भएको छैन। र यहाँ कन्स्ट्रक्सन पनि भइरहेको छ एउटा घरको। र हामी हेर्न सक्छौँ न्यू रोडको व्यस्त फुटपाथ। बिदाको दिनमा चाहिँ यता न्यू रोडमा चाहिँ सपिङ गर्न आउने चाहिँ परम्परा रहेको छ र सोही भएर पनि आज एकदम भिडभाड देखिएको छ भने फुटपाथको अवस्था त्यही छ। अझै स्ट्रिटका बत्तीहरू जडान गरिएका छैनन्। नेपाल सरकार सडक विभागले चाहिँ कालोपत्रे पनि गरेको छैन, सोही भन्न चाह्यौँ। र यता यो ढुङ्गा छाप्ने काम कस्तो भइरहेको छ, यो इन्द्रचोकबाट बसन्तपुर दरबार स्क्वायर जाने बाटो मक्खन टोलको अवस्था यस्तो छ। यहाँ पनि हालसालै ढुङ्गाहरू बिछाएर चाहिँ काम सम्पन्न गराइएको छ। र यसरी यहाँ चाहिँ कपडाहरूको सेल लाग्ने हुनाले पनि र आज बिदाको दिन भएकाले नै एकदम भिडामभिड तछाड मछाड छ। र अलि अगाडि कन्स्ट्रक्सनका कामहरू भइरहेका पनि हामी देख्न सक्छौँ र दृश्य यस्तो छ। र यसरी चाहिँ यहाँ काम अझै भइरहेको जानकारी गराउन चाहन्छु यो बसन्तपुर दरबार स्क्वायर गेट समीपको मक्खन टोलको क्षेत्रमा। र यसरी यहाँ चाहिँ पुरानो ढुङ्गालाई चाहिँ उक्काएर नयाँ ढुङ्गा राख्ने काम अघि बढ्न थालेको छ। र हामी देख्न सक्छौँ निकै मोटा बाक्ला ढुङ्गाहरू चाहिँ यहाँ ओछ्याउनको लागि राखिएको छ। र यस्तो लाग्दछ अब यो ढुङ्गा चाहिँ ओछ्याएपछि यहाँ चाहिँ यो सडकलाई चाहिँ केही पनि हुने छैन। र यति बाक्ला बाक्ला ढुङ्गा कटिङ गरिरहेको हामी दृश्य देख्न पनि सक्छौँ। र कम्तीमा पनि यो 3 साढे 3 इन्चका ढुङ्गाहरू चाहिँ अहिले यहाँ छाप्न लागि छ। र यसरी चाहिँ काम अघि बढिरहेको यो मक्खन टोलको स्थिति हामी देखाउँदै अब इन्द्रचोकतिर फेरि लाग्न थालेका छौँ। एक बिहानैको समय भए चाहिँ ठिक हुन्थ्यो, तर अहिले यो भिडभाडको अवस्थामा चाहिँ यहाँ बाइक चलाउन अलिक गाह्रै हुन्छ। र भोलिका दिनमा चाहिँ यहाँ चाहिँ सवारी चाहिँ सम्पूर्ण रूपमा बन्द गरिए त झन् बेटर हुन्थ्यो भन्न पनि चाहन्छौँ। र यो फुट वाकिङको लागि चाहिँ बेस्ट ठाउँ हुनसक्छ। र यसरी यति राम्रोसँग चाहिँ काठमाडौँ महानगरले चाहिँ ढुङ्गा छापेको दृश्य इन्द्रचोकको देखाएपछि र यता न्यू रोडको फुटपाथ पनि देखाएपछि अब हामी अगाडि बढ्दैछौँ। र अब हामी इन्द्रचोकबाट भोटाहिटीतर्फ चाहिँ लाग्दैछौँ र दृश्य यस्तो छ। र यहाँ चाहिँ पहिल्यै ढुङ्गा ओछ्याइसकिएको थियो र अहिले नयाँ ढुङ्गाहरू ओछ्याएको ठाउँ चाहिँ उता जमल समीप भोटाहिटी समीपको क्षेत्र पनि हामी देखाउनेछौँ। र सवारी साधन प्रवेश निषेध भनेर लेखिएको छ र यहाँबाट चाहिँ सवारी जान दिइएको छैन। र उता इन्द्रचोकबाट भोटाहिटी जानेतर्फ चाहिँ आज सवारीहरूलाई चाहिँ रोकिएको रहेछ र त्यही भएर चाहिँ हामी यता भित्रभित्र गल्ली हुँदै अब यता भोटाहिटीतर्फ चाहिँ आएका छौँ। र भोटाहिटीमा पनि यो ढुङ्गा चाहिँ हालसालै चाहिँ छापिएको हो र अहिले काम सम्पन्न भएपछि र यो मन्दिरहरूको जीर्णोद्धार गरिसकेपछि फल्चाहरू निर्माण गरिसकेपछि अहिले चाहिँ सडक यस्तो देखिएको छ र कम्प्लिट भएपछिको दृश्य भने यस्तो देखिएको छ। निकै राम्रो आकर्षक देखिएको छ भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र यहाँ पनि अहिले चाहिँ यसरी अन्तिम काम भइरहेको रहेछ र त्यही भएर यहाँ पनि फेरि बन्द भएको अवस्था छ। र यहाँ चाहिँ तारहरू भूमिगत गर्नको लागि चाहिँ काम भइरहेको छ भने यता थोरै ढुङ्गा छाप्ने काम पनि भइरहेको छ।
र यता भोटाहिटी समेत पनि अब बन्द भएको छ सडक भने अब उता हामी जमलतर्फ निस्कनको लागि उता जाँदैछौँ र त्यहाँ पनि हेरौँ कस्तो छ सडक। त्यहाँ पनि यहाँ ढुङ्गा छाप्ने काम चाहिँ सम्पन्न भएको जस्तो लाग्दछ हामीलाई। र अब हामी यता असनबाट चाहिँ जमलतर्फ जाँदाको यो कमलाक्षी सडक हो र यहाँ चाहिँ ढुङ्गा छाप्ने काम सम्पन्न भइसकेको रहेछ र दृश्य यस्तो देख्न सक्छौँ हामी कमलाक्षीको। र कमलाक्षीको यो भिडियो फुटेज देखाएपछि अब हामी दरबार मार्गतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ ग्रानाइटको फुटपाथको काम के कसरी अगाडि बढिरहेको छ, काम भएको छ कि छैन त्यो हेर्नका निम्ति अब हामी उता दरबार मार्ग पनि जाँदैछौँ। र अहिले हामी यो जमल दरबार हाई स्कुल समीप जमलमा चाहिँ निस्केका छौँ र अब हामी दरबार मार्गतर्फ जाँदैछौँ। यहाँ महेन्द्रको शालिगबाट अगाडि र हामी हेर्न सक्छौँ बायाँतर्फ चाहिँ अझै काम भएको छैन ग्रानाइट हाल्ने काम भने दायाँतर्फ हेरौँ काम सम्पन्न भयो कि भएन। चौतारोहरूमा चाहिँ ग्रानाइट हाल्ने काम बाँकी थियो, त्यो अहिले भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र देश नेपाल च्यानलमा फेरि पनि नयाँ एपिसोड ल्याउने क्रममा हामीले चाहिँ नयाँ कुरा पनि देख्न पाएका छौँ। र अब दरबार मार्गको बायाँ साइडमा पनि ग्रानाइट हाल्ने काम अगाडि बढेको जानकारी गराउन चाहन्छौँ। र यो हेर्न सक्छौँ हामी बायाँ साइडको काम चाहिँ अहिले भइरहेको दृश्य र दायाँ साइडमा काम सम्पन्न भइसकेपछि अब बायाँ साइडको काम पनि सुरु भएको जानकारी गराउन चाहन्छौँ। र यता बायाँ साइडमा भने सम्पन्न भइसकेको फुटपाथ र सम्पन्न भन्नुपर्दा पनि अझै यहाँ यो चौतारोहरूको वरिपरि चाहिँ ग्रानाइट हाल्न काम बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ भने यो काम सम्पन्न भएपछि यहाँ लाइटहरू जडान पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि पोइन्टहरू चाहिँ यहाँ बनाइसकिएको छ र खालि पोलहरू मात्रै हाल्न बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। र यस्तो देखिएको छ दरबार मार्ग फुटपाथको दृश्य। अब अर्को साइडमा पनि ग्रानाइट हाल्ने काम सुरु भएको जानकारी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र हाम्रो पछिल्लो अपडेटमा त्यो काम सुरु भएकै थिएन र आज चाहिँ हेर्दा चाहिँ लगभग लगभग 2-4 दिन अगाडिदेखि नै काम सुरु भएको जस्तो लागेको छ हामीलाई। र यो धेरै राम्रो कुरा हो र यसरी नै अब अलि राम्रो गतिमा चाहिँ काम अगाडि बढाइयोस् र यो साइडमा भएका चौतारोहरूमा जुन जुन ठाउँमा चाहिँ ग्रानाइट हाल्न पर्ने हो त्यो पनि सम्पन्न गरियोस् भन्न चाहन्छौँ र यहीँ भिडियो टुङ्गाउन पनि चाहन्छौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। त अहिले हामी भने नक्साल एरियामा चाहिँ आएका छौँ, जहाँ चाहिँ यो फुटपाथ बनाउने काम पनि अगाडि बढ्न थालेको छ र यो पनि महानगरकै काम हो। दायाँपट्टि चाहिँ भ्याएसम्म र हेर्दा चाहिँ सानै देखिन्छ फुटपाथ, तर फुटपाथ बनेको अवस्था छ भने यता बायाँतर्फ पनि अब बन्न लागेको अवस्था छ। यहाँ नक्साल भगवतीबाट अब उता नागपोखरीतर्फ जाँदा चाहिँ यस्तो गजबको देखिएको छ फुटपाथ र यसरी चाहिँ काम भइरहेका छन्। र काठमाडौँको सम्पदा क्षेत्र वरिपरि प्राचीन गल्लीहरूमा यसरी चाहिँ भ्याएसम्म फुटपाथ पनि बनाउने र यसरी ढुङ्गा छाप्ने काम चाहिँ भइरहेको छ। र ढुङ्गा पनि एकदम बाक्ला खालका, एकदम बलिया खालका ढुङ्गा छन् र यसरी चाहिँ काम अघि बढाइएको छ भने उता लिच्छवीकालीन नक्साल हिटीलाई पनि अहिले जीर्णोद्धार गरेर चाहिँ धेरै राम्रो बनाइएको अवस्था छ। र हामी यता हेर्न सक्छौँ उता अर्को गल्लीमा पनि ढुङ्गा छाप्ने काम भइरहेको छ र यसरी चाहिँ काम चाहिँ धमाधम भइरहेको जानकारी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र यता नक्साल हिटीको काम पनि धमाधम भइरहेको छ। र यता यो चौतारोमा पनि अहिले चाहिँ सानो पार्क बनाउने काम भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र यता हामी बबर मलमा फल्चा निर्माण भइरहेको दृश्य पनि हेर्न सक्छौँ। र यसरी पछिल्लो हप्ताको भिडियोमा चाहिँ हामीले दायाँ साइडमा फल्चा निर्माण भएको दृश्य देख्यौँ भने अहिले चाहिँ यो बायाँ साइडमा हेर्दै हामी तिनकुनेसम्म पुग्दैछौँ। र यसरी आजको भिडियोमा चाहिँ समग्रमा काठमाडौँ महानगरका प्रोजेक्टहरू संक्षिप्तमा देखाउँदै हामी अगाडि बढ्दैछौँ र अन्तमा हामी अहिले आएका छौँ फल्चा निर्माणको यो दृश्यलाई हेर्दै। र पछिल्लो हप्ताको भिडियोमा चाहिँ हामी अर्को साइडको फल्चाहरू निर्माण भइरहेको दृश्य हेर्दै आयौँ र अहिले भने यता बायाँ साइडको दृश्य हेर्दै अगाडि बढ्नेछौँ। धोबी खोलाको आर्क पुल पनि हामी देख्न सक्छौँ यहाँ।
र यो पहिल्यै निर्माण भइसकेको फल्चा हो र यस्तो देखिएको छ अहिले। र विद्युतका तारहरू भूमिगत हुने काम पनि अगाडि बढिरहेका छन्। र यता पनि तारहरू भूमिगत भइरहेका छन् यता फुटपाथबाट बानेश्वर एरियामा। र यता बानेश्वर चोकको यहाँ ठुलो फल्चा निर्माण भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र बायाँ साइडमा टिनले चाहिँ बेरबार गरेर चाहिँ राखिएको छ र यहाँ विशाल फल्चा चाहिँ बन्दैछ। र यसरी चाहिँ कामहरू चाहिँ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र अर्को फल्चा हामी देख्दैछौँ, यो ट्रली बस यातायात समीपको यो फल्चा र यो मिन भवनको फल्चा भनौँ। र यता पनि बिजुलीका तारहरू चाहिँ भूमिगत हुँदैछन् र दृश्य हामी देख्न सक्छौँ। र यता चाहिँ धमाधम काम भइरहेका छन् यो बिजुलीका तारहरू भूमिगत गर्ने र फुटपाथबाटै काम भएका छन् भने कतै चाहिँ सडक छेउबाट चाहिँ काम भइरहेका छन्। र यसरी हामीले आजको भिडियोमा चाहिँ स्टोन पेभमेन्ट, फल्चा निर्माण, फुटपाथ निर्माणको भिडियोहरू देख्यौँ काठमाडौँ महानगरको। र भिडियो यहीँ हामी टुङ्गाउन चाहन्छौँ। तसर्थ धन्यवाद अनि जय नेपाल।